एउटा मिडियाको मालिकको पावर कतिसम्म हुँदो रहेछ भनेर बल्ल थाहा पाइयो। यसको उदाहरण हुन् कैलाश सिरोहिया। अहिले नेपाली काङ्ग्रेसले कैलाश सिरोहियालाई बचाउनको लागि मरिहत्ते गरेको छ। कैलाश सिरोहियालाई बचाउनको लागि नेपाली काङ्ग्रेसको मेन एजेन्डा भनेको एनी how Kailash सिरोहियालाई बचाउँ। अर्को पनि एजेन्डा देखिन्छ काङ्ग्रेसको, सहकारी पीडितलाई न्याय दे न्याय दे भन्दै जति त्यो संसद हलमा उफ्रिन्छन् नि, साडी साडी फरफर फरफर साडी फरफर गर्दै। वास्तवमा नेपाली काङ्ग्रेसको मेन एजेन्डा सहकारी पीडितलाई न्याय दे भन्नु त होइन नि। उनीहरूको मेन एजेन्डा भनेको के हो भने जसरी हुन्छ गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउने हो। किनकि उनीहरूलाई थाहा छ यदि गृहमन्त्री रवि लामिछाने गृहमन्त्री पदमा रहिरह्यो भने हामी कोही पनि वा हाम्रा नेताहरू कोही पनि संसदहरूमा हुने छैनन्, सबै जेलमा रहनेछन्। उनीहरूलाई यो प्रश्न थाहा छ। त्यही भएर उनीहरू जसरी हुन्छ रवि लामिछानेलाई गृहमन्त्री पदबाट हटाएर छोड्ने। हात्तीको जम्मा दुईवटा दाँत हुन्छ अरे कि, एउटा खाने दाँत एउटा चपाउने दाँत। नेपाली काङ्ग्रेसको पनि यो सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे भन्छ नि, त्यो भनेको उनीहरूको देखाउने दाँत हो। असली दाँत भनेको उनीहरूको रवि लामिछानेको राजीनामा हो। देशमा लगभग अहिले 27-28 हजारवटा सहकारी पुरै ग्रस्त अवस्थामा छन्। नेपाली काङ्ग्रेसलाई ती सहकारीहरूको अवस्थाबारे बुझ्नै छैन, केही बोल्नै छैन उनीहरूलाई। उनीहरूलाई सिर्फ यो बोल्न छ कि जुन सहकारीमा रवि लामिछाने जोडिएका छन् उनीहरूलाई त्यही सहकारीको बारे उठाउनै पर्नेछ विवाद। मैले तपाईँहरूलाई अघि भनिसकेँ त, नेपाली काङ्ग्रेसको एजेन्डा भनेको सहकारी पीडितलाई न्याय दिनु होइन। उनीहरूको मेन एजेन्डा भनेकै गृहमन्त्रीको राजीनामा। यसरी कसरी चल्छ खोइ, के सोचेर गृहमन्त्रीको राजीनामा मागेका हुन् नेपाली काङ्ग्रेसले। अर्का हाम्रा ती दाईहरू छन् नि, गगन थापा, विश्वप्रकाश र अर्को रामहरि खतिवडा, उनीहरूलाई बोल्नको लागि मलाई यस्तो शब्दहरू आएको छ, तर मिडियामा यी शब्दहरू बोल्न नहुने भएर आफ्नो मनमै लुकाएको छु। त्यस्तोसम्म शब्दहरू आएको छ। खै के को फरिया मुनि लुकेर के बोल्छन् भन्छ नि, त्यस्तै भएको छ, त्यस्तै हो गगन थापाहरूको अवस्था पनि। खोइ तपाईँहरूले आफै बुझिहाल्नुभयो होला के भन्न खोजेको। तर फेरि नेपाली काङ्ग्रेसमा सबै नेताहरू त्यस्ता पनि छैनन्, फेरि केही नेताहरू यति राम्रा पनि छन् वा कार्यकर्ताहरू पनि धेरै राम्रा छन् नेपाली काङ्ग्रेसमा। मलाई लाग्छ एमाले र माओवादी भन्दा पनि नेपाली काङ्ग्रेसमा धेरै अझै नेताहरू राम्रा छन् जस्तो लाग्छ। तर राम्रा भन्दा पनि नराम्रा चाहिँ धेरै भयो कि। गगन, विश्वप्रकाश, आर्जु, देउवा प्लस अरू जुन त्यो संसदमा भेडा बाख्रा जस्तो साडी फर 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 हल्ला उफ्रिन्छ नि, त्यस्ताको सङ्ख्या धेरै जम्मा धेरै भयो। त्यही भएर राम्राहरू पछाडि कुचिँदै गए। नेपाली काङ्ग्रेसमा चन्द्र भण्डारी जस्ता नेताहरू पनि छन् कि, जो चाहिँ एउटा इमान्दार राजनेता भनेर चिनिन्छ। तर त्यस्तो नेताहरूको नेपाली काङ्ग्रेसमा कदरै छैन। अब तपाईँहरूको जिज्ञासा होला, यसले काङ्ग्रेसको बारेमा त किन यति बोल्यो भनेर, काङ्ग्रेसलाई मात्रै किन धेरै दोष देखायो भनेर। अब अहिलेको मेन एजेन्डा भनेकै काङ्ग्रेस छ, अनि अरू के देखाउनु त। अब यदि यही ठाउँमा एमाले माओवादी यदि यही ठाउँमा भएको भए उनीहरूलाई पनि यही हो, उनीहरूलाई पनि। तर अहिले उनीहरू यो अवस्थामा छैन, उनी अहिले यो अवस्थामा काङ्ग्रेस आएको छ। काङ्ग्रेस यतिसम्म पतन भएर गयो, यतिसम्म पतन भएर गयो कि एउटा बेलुन हुन्छ नि, बेलुन जसरी पतन भएर फुट्छ नि, त्यस्तै भएको छ काङ्ग्रेस अहिले। खै अहिले 90 80 90 सिट 92 सिट जितेको काङ्ग्रेस 2084 सालमा लगभग 8-9 वटा जित्यो भने पनि भाग्यको कुरा सम्झिँदा हुन्छ। त्यस्तै लाग्न थालिसक्यो काङ्ग्रेसको अहिलेको अवस्था हेर्दाखेरि। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ अहिलेको अवस्थामा काङ्ग्रेस?